आजको भिडियो चाहिँ हुनेछ प्रिय मित्रहरू, किराँत राईहरूको महान पर्व उभौली र उधौली मध्ये उधौलीको अवसरमा आम्चोक वडा नम्बर 6 स्थित बयाङको ढोल्केटारमा बडो धुमधाम र रमाइलोको साथ सेमुना साकेन्वा सिली नाच कार्यक्रम, विशेष गरी किराँती छोराहरू र चेलीहरू प्राय आज आफ्नो मौलिक वेशभूषामा सजिएर यो सेमुना साकेन्वा सिली चण्डी गीत गाउँदै रमाइलोको साथ नाच्ने गर्दछन्। जसमध्ये एक टोली गाउँदेखि उक्त मेला लाग्ने बयाङसम्म जाँदै गरेको बाटाका दृश्यहरू र मुख्य गरी सिली नाच प्रदर्शनकै दृश्यहरू कैद गरी तपाईँहरू सामु पस्काएको छु र कृपया सुरुदेखि अन्तसम्म हेरिदिनु होला र मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है साथीहरू। र आजको भिडियोग्राफर हुनुहुन्छ रूपा हाङडुङ राई। लौ त अब पुरा भिडियोतर्फ लागौँ ल।
आउनु भाउजू। हेलो हेलो, बयाङ बजार हिँडेको हाम्रो साथीहरू। हेलो हेलो गाइसहरू,
दर्शन नमस्ते।
हामी चाहिँ अहिले बयाङ बजार हिँडिरहेको छौँ। हाम्रो साथीहरू सबै यता पनि हाम्रो साथी जन्यहरू, हस्त धन्यवाद। हेर्न सक्नुहुन्छ हाम्रो हिरोनी देमा यहाँ हुनुहुन्छ, हाम्रो हिरोनी देमा, अनि यता हाम्रो साथीहरू पनि हुनुहुन्छ।
हेलो गाइस,
आजको सिन चाहिँ अच्छा छ, एकदम एकदम रमाइलो सफा मौसम। आरी देखिएको चाहिँ साथीहरू रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 खोक्सिक। अनि निकै पर चाहिँ ट्याम्के डाँडा नि देखिराखेको छ।
देमा यो डाँडालाई के भन्छ? पिङ डाँडामा हामी पुगिसक्यौँ। हजुर, यहाँ च्यान पनि रहेछ। यस्तो छ है हाम्रो ब्याक साइडको भ्यू चाहिँ। आज चाहिँ हिमाल पनि देखिरहेछ, हिमाल पनि आज राम्रो देखिरहेछ, घाम लागेको छ। यता तलतिरको साइड चाहिँ पेक्ला हो। यहाँ माथिदेखि चाहिँ छुटिन्छ हाम्रो गाइड्सहरू। सबै थाक्नु भएको छ साथीहरू चाहिँ। कस्तो लागिरहेछ हौ चम्पा भाउजू, यसो भनिदिउँ त।
गाह्रो भइरहेछ थाकेर
हो, बजार जानु चाहिँ रमाइलो छ, तर उकालो चढ्नु गाह्रो छ। सानीमा गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
भाउजू,
अब ठिक छ, गाह्रो पनि छ, साह्रो पनि छ।
दिदी हो, फुपू बोजू के छ?
ठिक छ, ठिक छ।
हो, हाम्रो दिदी र हाम्रो बोजू चाहिँ अघि, बोजूको चाहिँ अघि नै हामीले इन्टरभ्यू लिइसकेको।
हामीले लिइसकेको यो फेस आएको है।
थाकेर आज चाहिँ हिमालहरू पनि घाम लागेको कारणले राम्रो देखिरहेछ। आउँदैछन् हाम्रो साथीहरू।
बिस्तारै
उकालोमा हिँडिरहेको छौँ नि त, अनि त्यही भएर
थाती गएर पुग्न लाग्यौँ है।
थाती गएर पुग्न लाग्यौँ है।
पोखरी छ यहाँ तल,
यता पोखरी छ, खोइ के को पोखरी।
तल्लोपट्टि झारी भइसकेको छ।
तल्लोपट्टि चाहिँ झारी भइसकेको छ पोखरी, सबै झारले छोपिसक्यो। यो पोखरी चाहिँ यहाँ छ बाटोमै।
मैले पल्लोपट्टि डाँडा बिचमा गएर भएर थाती गएर भनेको
देमाले वर्णन गरिसक्नु भएको छ थाती गैराको। थाती गैरामा है हामी चाहिँ
मैले पुग्यो बल्ल बल्ल।
तपाईँहरूलाई मेन चिज देखाऊँ बोजू एकछिन। त्यो चाहिँ के को फुल अरे?
यो राखको
राकुको फुल। हाम्रो फुपूले, हाम्रो बोजूले उन्नु भएको, आफै जङ्गलबाट टिपेर लिएर। यो चाहिँ हाम्रो राईको मेन के पो बोजू भनिदिनु त।
यो पहिला पुर्खाहरूले लाउँथे क्या है।
पुर्खादेखि चलिआएको हाम्रो
यहाँ चाहिँ छैन, तर पुर्खाहरूले लगाएको हो क्या यो। यिनीहरू सबै यहाँ जम्मै यो मात्र होइन, अरू पनि यिनीहरू सबै खिचडी।
अरूहरू पनि पेचुरी के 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 के। कति बेला पुग्ने यस्तो गर्दै त हामी अब 20 मिनट। शीतलमा थकान मेट्दै रुखको ओझेलमा साथीहरू थाती गैरामा, थाती गैरा यत्रो छ है साथीहरू हाम्रो चाहिँ। हामी चाहिँ थाती गैराबाट अब निस्किसकेको साथीहरू, थाती गैरालाई छोडेर एकछिन थकाइ मारेर हामी हिँडेको फेरि हाम्रो गन्तव्यतिर।
अब आम्चोकमा पुग्ने
हामी आमचोकतिर हिँड्न लागेको अब। यहाँ बोर्ड छ, यहाँदेखि सुतिन्छ। यता चाहिँ आमचोक हो, अनि आमचोक गाउँपालिका, र यता चाहिँ हाम्रो हटुवागढी पर्छ। ठिक्क यो बोर्डदेखि साथीहरू हेरौँ है हेरौँ, बोर्ड स्वागत गर्नुभएको छ आमचोकहरूले, आमचोक गाउँपालिकाले। यता चाहिँ बस हिँड्ने रोडै बनाउनु भएको छ आमचोकको चाहिँ। हाम्रो हटुवागढी चाहिँ सानो रोड छ, एउटा बस नि हिँड्न सक्दैन। अनि त्यो हाम्रो गाउँपालिकाको मान्छेहरूलाई चिन्नुहुन्छ। यता चाहिँ हाम्रो बयाङ, यता हाम्रो सङखाम डाँडा पनि देखेको छ साथीहरू। यता हो, यता हाम्रो सङखाम डाँडा हो। यता हाम्रो पुर्नेतिर पर्छ हतुवागढी नै हो। यता रोड जाने चाहिँ त्यसमा कता हो यता अरे? राधुन। यो चाहिँ यो रोड जाने चाहिँ राधुन हो। यता देवन्तार, अनि यो सिधा गएको चाहिँ बयाङ ट्रिबल बाटोमा हामी। यता चाहिँ बयाङ, यता चाहिँ राधुन जाने बाटो अरे। यताबाट राधुन बाटो जान्छ, अनि यता देवान्तर हुँदै जाँदो रहेछ। अनि यता यो सिधा बाटो चाहिँ हाम्रो बयाङ जाने बाटो, यो बाटो। ल ल, के हो के हो? ह्यान्डसम दाई, ह्यान्डसम दाई, ह्यान्डसम दाई
होइन, ऊ काकाले राख्छ, राम काकाले। हो, म ह्यान्डसम हो दिदी।
हो।
हारी झिकेर के पो थाम त।
ल ल टाटा। ल को को बच्चा? यो चाहिँ ट्रकले बोक्छ, यो ट्रकले गाइजहरू, ट्रक चाहिँ मान्छेहरू पनि सुतिराख्नु भएको छ। सवारी साधनहरूको पार्किङ एरिया यहाँ हो।
भनौँ न, बुझिलिउँ न, होइन?
बुझिलिउँ न बोल त।
पर हिमाल देखिन्छ।
हिमाल साथीहरू छोडे,
साथीहरू कहाँ पुगिसक्यो?
भिड छ है भिड। गाइजहरू भाइ जाँदै हुनुहुन्छ।
तपाईँलाई कस्तो फिल भइरहेको छ माइजू? रमाइलो त्यतिकै छ।
चिया बगान साथीहरू, चिया बगान हजुर हुँदैछ।
होइन होइन होइन, ऊ त्यहाँनिर त ऊ भतिज, तपाईँलाई कस्तो फिल भइराखेको छ बजारमा आएर? केही बयान दिनुहोस्।
अझ बजारमा पुग्नु भए पनि धेरै रमाइलो।
त्यही रहेको छ, बजार पुगिसकेको छ। सुभाषजी त बोल्नु हुँदैन त। दाइ बजार आउनुभयो?
कता उतै जानु र?
यहाँ बजारमा आइपुगेछौँ हामी।
रोटी पार्ने ठाउँ
ए रोटीमा चाहिँ
साथीहरू, हाम्रो रोटी बनाउने ठाउँ।
रोटी पारिराख्नु भएको छ। यता देमाहरू हुनुहुन्छ सबैजना। देमा बोजे हाम्रो आफू भिडियो मात्र गर कि आफै बोल्नुहुन्छ?
यता सुन्तला बेचिराख्नु भएको छ। यता चाहिँ चन्दी लागिरहेको छ। यता होइन,
कागतीहरू देखाइदिउँ। कागती सुन्तला
यो अलिक धेरै नै ठाडो भएछ क्या है।
त्यही त। एकछिन
आउनु आउनु, जाम उता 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 जाम न, भिडियो रेकर्ड गर्दै। ए हजुर म ए हुन्छ। यता हिँड्न मान्छेहरूको भिड छ, निकै नै ठाडो भएछ क्या। यता बजार निकै लागिरहेको छ साथीहरू। उता हिँड्न, उता हिँड्न, उता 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 साथीहरू। यता मान्छेहरू नाच्नु छ।
साइमे गरागरी साइमे
भति ए हुन्छ हुन्छ, छोड्दे। ए भयो। यहाँ रोटी यता पकाइराख्नु भएको छ बोजूहरूले। तपाईँलाई कस्तो फिल भइरहेको छ?
एकदमै राम्रो, खुसी।
अनि अरू
मिठो छ।
मिठो छ भाउजू? आज आइज नि तर म यता आइज, यता घुम। आफूले अलिक यता आइज न। ल पक्री त, पक्री मलाई होइन,
त्यही बस्ने
हिँड्न अलिक उता हिँड्न, नजिक हिँड्न, नजिक हिँड्न, यता टाढो
नजिकै ल यो पक्र।
नढुल्ने हो यो।
घामले देखिँदैन क्या
यता
हाम्रो मेन झन्डा।
मलाई त रेकर्ड गर्ने आएन होइन।
के अलग्ग घुमायो भइहाल्छ नि।
के हो यो? किताब जस्तो छ त।
सामानहरू छ हौ।
पुगेको
आइपुग्यो है गाइजहरू। जम्मा रेकर्डर।
त्यसको भ्लग गरिदियो भने कहाँ गयो त? हराइसक्यो।
फेरि कहाँ पुग्यो नि? हजुर आइयो है त। रात ओइ रातो देखिदियो जस्तो नि।
अनि ब्याग चढ्नु परेन। काकाको बारेमा फोटो खिच्नु है, रेकर्ड गर्नु व्यस्त छ अदुवा।
बजारको माहौल साथीहरू।
बदामलाई भिडियो गर्ने हौ है, खाएको चाहिँ भिडियो गर्नु न। कस्तो गयो घुम्नै आएन। देखिँदैछु।
नानी नै।
यो नि धान, यो नि, यो नि हो नै, यो नि है, ओ यो नि लासिन दाजु खान। ए ल काका लासिन नै। म त मरेछु होला एक चम्ची पानीमा डुबेर हो।
साथीहरू हामी चाहिँ रात पर्यो, त्यही भएको कारणले चियाबारी हुँदै फर्क्यौँ है साथीहरू। बाई बाई बयाङ, फर्क्यौँ है साथीहरू। र रमाइलो चियाबारी हुँदै चोर बाटो हामी चाहिँ घर फर्क्यौँ साथीहरू। जुन है साथीहरू, जाडो भयो अनि त्यही भएर हामी चाहिँ फर्किसकेको घर। अब बाटोतिर केही क्लिपहरू लिन पायो भने खिचाउला, नत्र भ्लग यतैतिर इन्ड गरिदिनु पर्छ होला। सो बाई बाई गाइजहरू, बाई बाई।